तपाईँ हेल्प गर्नुमा कसरी भेट भएको त दाइसँग?
72 सालदेखि म तपाईँको चाहिँ
त्यो कतिचोटि भन्नुहुन्छ तपाईँले?
ल सुरुबाट भनेको त्यही त हो।
सुरुमा के भेट कसरी भयो त्यो कुरा कसरी भेट भयो त्यो?
पहिले त अब
अहिले तपाईँ कसो भयो?
म बिरामी भइरहेको छु,
अहिले कसो भयो? जस्तै तपाईँ यहाँ गर्नुभयो कस्तो कुरा कस्तो अच्छा जरुरी छैन।
मलाई रिस उठ्यो नि, झुटो आरोप लाग्दा मलाई यही अवस्थामा पनि रिस उठ्यो।
अथवा त फेक गर्नुभयो भने क्राइमको यस्तो सबैले दुःख गरेको पैसा हुन्छ नि, त्यस्तो हुने नि। ठ्याक्कै इन्टरभ्यू सक्यो क्यामेरा भयो अनि ठ्याक्कै रुडुको हिँड्नु भयो, त्यो भयो कि मलाई यो
ए भाइ, अस्ति मैले उहाँले भन्नुहुन्छ
भोलि तपाईँलाई नि भोलि केही भयो भने पुण्य गौतम चाहिन्छ। आफ्नो परिवारबाट पनि नसकेको अवस्था लास्टमा पुण्य गौतमलाई हार गुहार गर्नै पर्छ।
उहाँलाई कसरी मैले मद्दत गरेको छु एउटा मृगौला
त्यो त गुड छ।
म बाजी लेखेर दिन्छु ल।
एकदम गाह्रो छ उहाँलाई, ज्वरो पनि आइरहेको छ।
अनि तपाईँ उहाँले भनिरहेको कुरा सुन्नु न, एकहोरो तपाईँ पूर्वाग्रही हुनुहुन्छ।
म होइन, म उहाँको म कुरा सुन्नु त तपाईँको माथि मलाई अहिले मलाई ट्रस्ट भएन, तपाईँले ट्रस्ट भएन।
दाइ आउनु त नरनाथ दाइ, उहाँले 70,000 रुपियाँ उहाँलाई मैले कसरी खर्च गरेको छु यो उपचार गर्दा, त्यो भनिदिनु त।
फर्स्ट स्टार्टिङबाट स्वास्थ्य मन्त्रालय म जाँदा गगन थापालाई हार गुहार जाँदाखेरि उहाँ भेटघाट भयो, चिनजान भयो उहाँले।
फिलिम गरेको पैसा थियो नि। ल ल भयो, धेरै धेरै भयो, धेरै हुन्छ।
अनि मैले दाइलेसँग गुनासो गरेपछि उहाँले सहयोग गर्नुभयो।
भयो भयो।
हेर्नुहोस्,
आउटसाइडमा हेरेको छ, त्यो हो
म मात्रै होइन, धेरैलाई
सडक
मेरो
गर्नुभएको छ।
बाटोमा सुनियोजित षड्यन्त्र गर्न परिचालित मान्छेहरू हुन्छन्, बदनाम गर्नुको लागि आएका हुन्छन्।
त्यति हो, केही होइन मेरो त्यति कुरा।
मेरो नखिच्ने, म विरुद्ध षड्यन्त्र गर्न पैसा खुवाएर केही मान्छेहरू पठाइएको छ। क्यामेराको फ्रेममा आउने, मैले इन्टरभ्यू गरेको ठाउँमा आएर झुटा कुरा बोल्ने। दाइ तपाईँ आउनुहोस्।
चेन्ज भएपछि त I mean I feel like न लाइक स्याड हुन्छ, किनकि every one like earning money, like सबैले दुःख गरेको पैसा हुन्छ नि, त्यस्तो हुने नि। ठ्याक्कै इन्टरभ्यू सक्यो क्यामेरा भयो अनि ठ्याक्कै रुडुको हिँड्नु भयो, त्यो भयो कि मलाई यो
ए भाइ, अस्ति मैले 13,000 रुपियाँ पठाइदिएको, 1,000 थपेर, त्यो किन गएन?
त्यो अस्तिको कुरा नगर्नु, जो आज त्योको कुरा गर्नु, अस्ति जे पनि छाड्नु, right now talk right now.
तपाईँ कठोर हुनुहुन्छ, तपाईँको मनमा दया छैन।
कठोर होइन, मलाई चित्त दुखेन, मलाई चित्त म ठ्याक्कै पैसा निकाल्दा अघि म यहाँ काम गर्छु, म अघि मेरो गाडी आयो,
म एउटा अस्ति
के काम गर्नुहुन्छ तपाईँ?
म यहाँ नगरपालिकाले काम गर्छु,
फ्रेन्ड भएर
ए,
त मलाई चित्त दुखेन कि म पनि एज मलाई मेरो पनि ड्याडी हुनुहुन्छ, म पनि बिमारलाई हेल्प गर्न सक्छ। जब पैसा के होइन, पैसा आउँछ जान्छ, तर एउटा हेल्पफुल नेचर चाहिँ हुनुपर्छ कि फेक चाहिँ हुनुहुन्न कि।
हेर्नुहोस्, मलाई फेक होइन, तपाईँले फेक, तपाईँको
तपाईँलाई चाहिँ उहाँ फेक लाग्यो?
मलाई चाहिँ फेक एकदम लाग्यो कि
कुरा,
कसरी?
स्टाइल मलाई रियल लाग्यो, स्टाइल म आउँदा एकदम रहेछ हो रहेछ भनेर।
तपाईँको फेक कुरा छ,
अनि जस्तै क्यामेरा बन्द भयो अनि एकदम
अनि तपाईँहरूको कुरा।
2 मिनट।
ए बाबा, तपाईँ मान्छे एक 24 घन्टामा अनेक खालको, उसलाई कहिले ऊ उदास हुन्छ, कहिले खुसी हुन्छ, कहिले के हुन्छ।
चेन्ज।
म बिरामी भइरहेको छु,
अहिले तपाईँ कसो भयो? अहिले कसो भयो? जस्तै तपाईँ यहाँ गर्नुभयो कस्तो कुरा कस्तो अच्छा जरुरी छैन।
मलाई रिस उठ्यो नि, झुटो आरोप लाग्दा मलाई यही अवस्थामा पनि रिस उठ्यो।
अथवा त फेक गर्नुभयो भने क्राइमको यस्तो केही भन्छ, त्यो प्राङ्क भिडियो भन्नुभयो त्यसलाई डिलिट गर्नु, कस्तो कस्तो
पकड त।
होइन,
टकिङ स्टाइल चेन्ज भयो तपाईँको?
तपाईँ सुनियोजित षड्यन्त्र गर्न आउनुभएको हो, तपाईँलाई कसैले खटाएको हो, तपाईँ फेक मान्छे हो, तपाईँ गलत मान्छे हो, तपाईँ
एक मिनट म आउँछ, मेरो गाडी आयो,
एकैछिन
उहाँ
झुटो मान्छे हो,
मेरो गाडी आयो, निकालिदिनु
पनि त साँचो होइन रहेछ नि त। उहाँ बाहिर बुझ्नु पनि उहाँ यहाँ सुन्नु न, उहाँ
भनिदिनुहोस् केही।
मेरो।
पनि त साँचो होइन रहेछ नि त, यहीँ भित्रको रहेछ। हामीले रेला गरे भन्नुभयो क्या, कुरा बुझ्नुभयो नि।
उहाँले झुटो कुरा गरेको रहेछ, उहाँ साथीले मलाई आएर अहिले आरोप, तपाईँहरू झुटो मान्छे हो, तपाईँ फेक मान्छे हो, तपाईँले वाहियात कुरा गर्नुभएको छ, तपाईँ मेरो बारेमा बताइदिनुहोस्, उहाँले कति उपचार, मेरो लागि उहाँलाई मैले बीसौँ हजार खर्च गरेर उपचार गरेको एउटा अपाङ्ग मान्छे।
उहाँले हामीले त रेला गरे यो होइन भन्नुभयो। अनि त्यस्तो होइन। नभए सोध्न जान्न, यहाँ डाक्टर साहब यहीँ हुनुहुन्छ होइन, उहाँहरूले सोद्धा हुन्छ। उहाँले तपाईँको 72 सालदेखि मैले तपाईँको उहाँकै रोबोटबाट म बाँचिरहेको छु। धेरै सरकारबाट पनि गरिरहेको छु। अब आफूले उपचार सम्बन्धी सकेर पनि मैले उहाँलाई मैले गरेर चाहिँ
भाइ, तपाईँले बीसौँ गरिबलाई पचासौँ हजार खर्च गर्नुभएको छ, मेरो जस्तो गरिबलाई उपचार गर्नुभएको छ।
फेरि तपाईँको स्टाइल यस्तो किन? ए होइन
स्टाइल तपाईँलाई किन स्टाइल चाहियो? मलाई रोग लागिरहेको छ, मलाई ऊ भइरहेको छ,
उहाँ त्यस्तो खालको होइन भाइ, सोद्धा हुन्छ।
होइन, एउटा कुरा, ए मेरो कुरा सुन्नु।
तपाईँको चाहिँ
तपाईँ कुरा छल्नु खोज्दै हुनुहुन्छ।
ए होइन, म तपाईँको अगेन्स्टमै होइन, म कसको अगेन्स्ट, मैले एउटा हुन्छ कि
यस्तो पीडितलाई पनि सहयोग गरिराख्नु भएको छ उहाँले। एउटा किडनी फेल उहाँ यहाँ उहाँले पनि दुईचाटा
अहिले मृगौला रोगीलाई मैले सहयोग गरेको छु।
तपाईँ मेरो कुरा सुन्नु पहिला, म
बोल्दिनुहोस्,
उहाँले क्यामेरा बन्द भइसकेपछि रियाक्सन चेन्ज भयो भन्ने कुरा हो।
दुईचाटा बोलिदिनुहोस्।
तपाईँको पनि प्रश्न पूर्वाग्रही छ, तपाईँको पनि मलाई फसाउन खोज्ने षड्यन्त्रकारी प्रश्न नगरिदिनु होला।
उहाँ त्यस्तो खालको मान्छे नि। भोलि तपाईँलाई नि भोलि केही भयो भने पुण्य गौतम चाहिन्छ।
उहाँले भन्नुहुन्छ
आफ्नो परिवारबाट पनि नसकेको अवस्था लास्टमा
लास्टमा तपाईँले खोज्नै पर्छ।
उहाँलाई कसरी मैले मद्दत गरेको छु एउटा मृगौला
पुण्य गौतमलाई हार गुहार गर्नै पर्छ।
त्यो त गुड छ।
रोगी, मृगौला
म बाजी लेखेर दिन्छु ल, एकदम लेखेर दिन्छु।
म भनौँ
रोगीलाई
एकदम भन्नु न तपाईँले के भन्नु।
भनौँ बस्नु। अब
उहाँ भोलि पुण्य गौतम चाहिन्छ अथवा हामी पनि चाहिन्छ, तपाईँ सबै हामी मिडिया साथीहरू पनि चाहिन्छ होइन।
हामी सबै एउटा मान्छे, हामी सबै एउटै।
यो तपाईँको चाहिँ तपाईँको यो अलिकति यो गलत जस्तो भइरहेको छ तपाईँको चाहिँ यो परिणाम।
सुन्नु न, अब सुन्नु न, सुन्नु न,
म अस्वस्थ छु,
सुन्नु न, अब सुन्नु न, खोइ
उहाँ
म अस्वस्थ छु।
सुन्नु न, सुन्नु न, खोइ
पीडितको पनि सुन्नु न,
ठिक छ, उहाँले कुरा गर्नु।
तपाईँ आउनु न क्यामेरामा, कति भयो?
उहाँ त्यस्तो खालको मान्छे होइन। भोलि पुण्य गौतम चाहिन्छ।
होइन होइन, आउनु न।
पुण्य गौतम भनेको एकै मिनट जनताको छोराछोरीले चाहिने पुण्य गौतम।
त्यहाँ त पुरै इन्टरभ्यू थियो, त्यहाँ इन्टरभ्यूमा चाहिँ कसरी भन्नुभयो? त चुप न, इन्टरभ्यूमा कसरी पुरा ए टु जेड भन्नुभयो?
ल लु भन्नु।
त्यसपछि अनि कस्तो उहाँले भन्नुभयो कति मान्छेले खेलायो पिलायो, तपाईँले कति 22 कति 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 साल तपाईँ पैसा खर्च गर्नुभयो?
72 सालदेखि म ट्रमा सेन्टरमै छु उपचारको क्रममा।
त्यो कति खर्च गर्नुभयो? त्यो दाइको नाम के हो?
पुण्य गौतम, पूर्ण गौतम मेरो नरनाथ गौतम, घर सिन्धुली जिल्ला।
पूर्ण गौतम। तपाईँको नाम के हो? गाउँ कहाँ हो?
उहाँको त अब यहीँ हो नि हजुर।
उहाँको सोध्नु लिएर आउनु न खोइ। मेरो नाम कमल लामा हो, म काभ्रे पलाउँछु, म तामाङ हो, म पढा म होइन समाजमा म एउटा भन्छु फ्याक्ट, जो आफ्नो प्रोफाइल पनि भन्नुपर्छ।
उहाँ एउटा समाजसेवी हो।
म कमल लो हो, तामाङ हो, मेरो घर काभ्रे पलाउँछ, म इन्डिया पढाइ गरेको, अब जापानिज गऱ्यो। त्यही हो। किन मलाई फेक लाग्यो कि स्टार्टिङमा त्यही भयो, म स्टार्टिङमा आएको थियो, मलाई चाहिँ होला भने म माथिबाट हेरेको, म त्यहाँ जेसिबी त्यहाँ माथिबाट हेरेर आएको, अनि होला रियलमा होला भनेर फेरि तल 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 आयो,
उहाँ त समाजसेवी मान्छे। म एउटा चाहिँ होइन धेरै हेर्दाखेरि उहाँलाई मैले अब उपचारको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभएको, धेरै सहयोग गर्नुभएको। 70,500 त उहाँ आफ्नै खल्तीबाट दिनुभएको छ, चाहे उठाएर दिनुभयो चाहे कहाँबाट ल्याउनु भयो, मलाई जान्दैन, उहाँले सहयोग गर्नुभएको छ।
त्यहाँ उभियो, म उभिएर पनि हेऱ्यो अनि
उहाँ त्यस्तो खालको पनि होइन भाइ। अब ठिक छ, तपाईँले के बुझ्नुभयो, तपाईँले अब त्यो तपाईँले यसरी बोल्न मिल्दैन।
त्यही हो, ल भयो, ल भयो भयो, त्यति हो। मेरो गाडी जान्छ, मिल्दैन होइन त, मैले हेल्प नै गर्न जान्छु।
हेर्नु भाइ, भोलि पुण्य गौतम भनेको सदाको लागि चाहियो भाइ।
समाज त म पनि चाहिन्छ नि, समाज त म हामी सबै समाज हो।
मन सफा हो भने भाइ अहिले गरौँ सहयोग, यस्तो पीडितलाई गरौँ न।
म दिन आँट्यो दियो नि
अनि किन मन सफा छैन भने तपाईँले जे पनि गर्नुहुन्छ नि। यस्तो कुरा लिएर नआउनु होला है, पीडित पनि बेकार मर्छ कि यस्तो भड्काउने ओर्ने गर्ने होइन।
लाइक
एकदम गाह्रो छ उहाँलाई, ज्वरो पनि आइरहेको छ।
अनि तपाईँ उहाँले भनिरहेको कुरा सुन्नु न, एक कुरो तपाईँ पूर्वाग्रही हुनुहुन्छ।
म होइन, म उहाँको म कुरा सुन त तपाईँमाथि मलाई ट्रस्ट, मलाई ट्रस्ट भएन, तपाईँले ट्रस्ट भएन।
दाइ आउनु त नरनाथ दाइ, उहाँले 70,000 रुपियाँ उहाँलाई मैले कसरी खर्च गरेको छु यो उपचार गर्दा त्यो भनिदिनु त।
पवित्र मेडिकल हल वीर हस्पिटल अगाडि पनि छ, त्यहाँ अझै पनि 10,000 बाँकी छ, बुझ्नुभयो नि। हरिबोल गजुरेल नेकपा अब अहिले नेतै भन्नु सांसद सिन्धुली जिल्लाबाट उठ्नु भएको, उहाँले म तपाईँको खर्च सबै पैसा दिन्छु भन्दाखेरि उहाँले पैसा पठाउनु नसक्दाखेरि मैले उहाँ दाइसँग चाहिँ लिएर त्यहाँको 60,000 बुझाएर अझै 10,000मै छ पवित्र मेडिकल हलमा सोद्धा हुन्छ, मेरो नाममा अझै छ।
मैले खेत बेचेर निजगढमा गएर बुझ्नुहोस्, खेत बेचेर मैले गरिबको सेवा गरेको छु।
उहाँ बोल्नु दिनु, उहाँ बोल्नै दिनु, भन्न दिनु न।
अनि उहाँलाई मैले उ गरेर चाहिँ उहाँले यत्रो गरिरहनु भएको छ हरेक तपाईँको चाहिँ बिना तपाईँको चाहिँ हजुर।
तपाईँ चाहिँ बस्ने कहाँ हो नि?
म त पूर्व घाइते हो, जनयुद्ध जनआन्दोलन घाइते हो।
बस्ने चाहिँ कहाँ हो नि तपाईँ?
म बस्ने म सानो पुलमा हो।
यहाँ चाहिँ कसरी दाइको भेटभाट कसरी भयो भने स्टार्टिङ I mean like हुन्छ नि, म यहाँ काम कसरी गरेँ भने मलाई एउटा दाइले पाउनु भयो, म होटेलमा काम गर्थेँ पहिला।
दाईसँग त भेटेर अहिलेदेखि होइन। हजुर
त्यसो तपाईँ फर्स्ट कम्युनिकेसन कसरी भयो भने डाइरेक्ट त हुँदैन नि, कम्युनिकेसन कसरी
होइन, म यस्तो हजुर डाइरेक्ट होइन, म 72 सालदेखि उहाँसँग चिन्जान हाम्रो, उहाँ पनि एमाले, पूर्व एमाले पार्टी उहाँ होइन।
त्यो होइन। स्टार्टिङ पार्टीको कुरा होइन, पार्टीमा त्यो कुरा कम्युनिकेसन कसरी भयो त्यो भन्नु न पहिला, प्रुफ दिनु त।
यहाँ तपाईँको यसरी एउटा पीडित मान्छे हो नि त, पीडित मान्छे हो नि त म पनि हो।
पीडित मान्छे होइन, कम्युनिकेसन कसरी भयो, कसरी थाहा भयो त्यो भन्नु पहिला। तपाईँ भेटघाट पहिला कसरी भयो?
ए यहाँ भएको
भएको होइन, स्टार्टिङबाट तपाईँ हेल्प गर्नुमा कसरी भेट भएको भयो तपाईँ डाइरेक्टसँग?
72 सालदेखि म तपाईँको चाहिँ
त्यो कतिचोटि भन्नुहुन्छ तपाईँ?
ल सुरुबाट भनेको त्यही त हजुर।
सुरुमा के भेट कसरी भयो त्यो कुरा कसरी भेट भयो त्यो?
पहिलो त अब त्यही हो, भेटघाटहरू चिन्दै गएपछि अब पहिला स्वास्थ्य मन्त्रालय एकचोटि गएको थिएँ, गगन थापा
त्यो त्यहाँ प्रुफ त दिएँ। नाम के हो? संस्थाको नाम के हो?
स्वास्थ्य मन्त्रालयको नाम के हुन्छ स्वास्थ्य, त्यही त माइती घर उतापट्टि पर्छ।
न कहाँ हो, ठाउँ कहाँ हो? अनि दाइ चाहिँ कसरी आउनुभएको त्यहाँ?
म त्यहाँ मन्त्रालयमा जाँदाखेरि गगन थापा त्यति बेला त्यहाँ मन्त्री हुनुहुन्थ्यो, दाई त्यहीँबाट चिनाजानी भएको परिचय भयो।
अन्त दाइ चाहिँ कसरी थाहा भयो? एउटा फेक कुरा चाहिँ गर्नुहुन्न कि जो रियल
कस्तो फेक?
कस्तो फेक भन्नु, कस्तो फेक चाहियो यार त।
तिमीले भने चाहिँ फेक हुँदैन।
स्वास्थ्य मन्त्रालय उहाँ स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि उहाँ अनि भेटघाट भयो हाम्रो, त्यहाँबाट चिनजान
72 सालमा मसँग भेट भयो भन्ने फेक हुन्छ?
हस्पिटल
भयो।
तिमीलाई थाहा छ?
तपाईँसँग हस्पिटल तपाईँ पोछ रिसिप्ट सबै सबै
म हस्पिटलमा बैशाखी टेकेर आएको थिएँ, सोद्धा हुन्छ क्या, सबै छ मसँग कागजपत्र, जाउँ न म सबै कागजपत्र ल्याउँछु। त्यहाँ अस्पतालमा डाइरेक्टर प्रमोद उपाध्याय हुनुहुन्छ, प्रमोद उपाध्याय डाक्टर साहब हुनुहुन्छ
एउटा अपाङ्ग मान्छेसँग बोल्ने कायदा यही हो।
देख्दैन मलाई त दादा।
होइन,
तपाईँ
उहाँ चाहिँ अरू, उहाँ चाहिँ देख्छ, उहाँ चाहिँ देख्नुहुन्छ।
श्रीकृष्ण गिरी डाक्टर साहब अहिले पनि हुनुहुन्छ, बोधराज अधिकारी हुनुहुन्छ मलाई हेर्ने।
उहाँ एउटा अपाङ्ग मान्छेसँग बोल्ने त्यही हो, घाइते मान्छेसँग।
देखाइदिनु न, देखाइदिनु।
मेरो सब म सबै देखाइदिन्छु ल, हेर्नुहोस् यो यो होइन, यो
तपाईँलाई केही सरम नै लाग्दैन उहाँ अपाङ्ग हो भनेर? उहाँ अपाङ्ग हो जस्तो लाग्दैन?
ल तपाईँको भयो, तपाईँको म तपाईँ फेक भन्यो भने त नदेखाउनु, किन मैले भनेको छैन, मैले हेर्ने छैन।
के हो यहाँ यहाँ होइन, म देखाइदिन्छु, खोलेर देखाइदिन्छु ल, होइन देखाइदिन्छु। मेरो शरीर के छ, मलाई एउटा गोली खाएर यत्रो यहाँदेखि यहाँसम्म म के झुटो बोल्छु?
बढी म पनि देखाउनु
एउटा गोली खाने मान्छेलाई पुण्य गौतमले आफू नखाएर मद्दत गरेको छ
हेर्दा भइहाल्छ नि, म झुटो बोल्छु?
तपाईँले मैले फेक भन्यो,
सबै।
गएर हेर्दा भइहाल्छ।
मैले भन्यो
ट्रमा सेन्टरमा श्रीकृष्ण गिरी डाक्टर साहब हुनुहुन्छ।
अघि भन्नु भएन।
होइन, स्टार्टिङमा त्यो भन्यो, उहाँ मलाई उहाँ त बिलिभ भयो, म पैसा दियो नि।
कस्तो स्टार्टिङबाट स्वास्थ्य मन्त्रालयमा म जाँदा गगन थापालाई हारु जाँदाखेरि उहाँ भेटघाट भयो, चिनजान भयो उहाँले।
ल ल भयो, धेरै धेरै भयो, धेरै हुन्छ, भयो भयो, ठिक छ ठिक छ।
अनि मैले दाइलेसँग गुनासो गरेपछि उहाँले सहयोग गर्नुभयो। अनि म अहिले दाइलाई भेट्न आउँदाखेरि यहाँनिर भेटघाट भयो बाहिर। यहाँभन्दा कस्तो चाहियो?
ल तपाईँको म भयो, तपाईँ मैले के भन्यो तपाईँलाई अगेन्स्ट गयो म
होइन हो, राम्रो खुसी लाग्यो तपाईँले। अनि अलिक सोद्धा पनि अलिक विचार पुर्याएर सोध्नु पऱ्यो नि त।
उल्टा हेल्पफुल होइन, म मनमा जो हुन्छ त्यो स्ट्रेट फरवर्ड म हेल्प गर्ने तपाईँलाई, दाइलाई हेल्प गर्नुभयो मैले।
जे होस् आजसम्म यहाँ पीडितहरू उहाँकै रोबोटबाट बाँचिरहेका छन्। अब तपाईँले धेरै भन्नै परेन। पुण्य गौतम हामी छोड्दैनौँ, पुण्य गौतम बिना हामी बाँच्न सक्दैनौँ।
हुन्छ,
सरकारले पनि त्यही हो, सरकारले गरे गर्छ, सरकार आफ्नो ठाउँमा छ, हामीले हक अधिकार खोज्न पाउँछ, सरकारले गर्नै पर्छ। तर
सबै आफ्नो आफ्नो काममा हुन्छ।
म तपाईँहरू जस्तो गरिब अपाङ्ग पीडितलाई आफू नखाएर आफ्नो जग्गा बेचेर भने पनि मद्दत गर्छु।
उहाँले गरिरहनु भएको छ।
ठिक छ, अगाडि भन्नु, keep it up, nice, yes, great job.
केही भरे केही पर्दाखेरि पुण्य गौतम भएन नि, मेरो यो खुट्टै अब हिँड्नै सक्दैन, बैशाखी अब चाहिरहेको मैले पुण्य गौतमलाई हात गर्नु।
अनि तपाईँले अहिले पुण्य गौतमलाई भन्नुभयो कि एकछिनमा उसले नाटक गरेको फ्याँक गरेको भन्नुभयो, त्यो त हामीले जनहरूले देखिरहेका छौँ नि, मान्छेको भेष त हरेक सेकेन्ड चेन्ज भइहाल्छ।
उहाँ सन्दीपलाई सबै थाहा छ, मेरो बारेमा सन्दीपलाई पनि थाहा छ। म अहिले म
त्यो होइन, स्टार्टिङ मलाई क्यामेरामा कस्तो थियो, अनि त्यसपछि त्यो दाइहरूले के भन्नुभएको भने प्र्याङ्क भिडियो अरे, अनि त्यसमा रियाक्सन चेन्ज भयो।
ल होइन ठिक छ भाइ, त्यसको लागि त्यही भयो।
अनि I feel कसैलाई पनि देख्छ नि, मलाई
त्यो हुनाले अब म भन्छु
गरिबहरूको पक्षमा
पनि
गरिबहरूको पक्षमा पुण्य गौतम जस्तै सबै बनेर आउनुहोस् होइन।
people will judge for outside, not inside.
पुण्य गौतमलाई यो जुन अपराधहरू सोचेको यो गलत हो।
म को मलाई थाहा छ, तपाईँलाई थाहा छैन।
पुण्य गौतम एकदम राम्रो समाजसेवी गर्ने हुनुहुन्छ,
अहिले म कुरा गरेँ आउटसाइडमा
अब हेर्नुहोस्,
म मात्र होइन
हेरेको छ, त्यो हो मेरो
सडक
धेरैलाई गर्नुभएको
कुरा,
बाटोमा सुनियोजित
छ।
त्यति हो, केही होइन मेरो, त्यति कुरा हो।
षड्यन्त्र गर्न परिचालित मान्छेहरू हुन्छन्, बदनाम गर्नको लागि आएका हुन्छन्। होइन, उहाँले भन्नुहुन्छ, उहाँले म कसैको विषयमा केही
भाइले चाहिँ भाइले मैले क्वेसन गर्न चाहन्छु, भाइले यस्तो
होइन
भन्दिनँ, कसैको।
गौतमको भिडियो हेर्नु भएको छ?
हजुर, केही हेरेको छैन, मलाई केही थाहा छैन मलाई।
उहाँको भिडियो हेर्नु भएको छ तपाईँले?
अब यसरी बोल हजुर
तपाईँलाई चाहिँ कस्तो अचानक चाहिँ कसरी लाग्यो कि उहाँ चाहिँ एकदम फेक गर्नुभयो भनेर?
मलाई थाहा भएन यो। अब
त्यो म क्यामेरामा म त्यहाँ काम गर्छु, म त्यो थाहा भएछ, त्यही हो।
होइन परिचालित भन्नु अब एक्कासी आउनुभयो न कतैबाट षड्यन्त्र गरेको छ कि
किन षड्यन्त्र गर्नु? म काम गर्छु, देखाउ किन षड्यन्त्र गर्छु?
होइन,
म आफ्नो काम गर्छु, आफ्नो यो के हो?
काम गर्छु त अब हो यो। अब यसरी म यहाँ काम गर्छु, म यस्तो मान्छे भन्नु पऱ्यो नि त पहिला, होइन?
के नगरपालिका यहाँ हस्पिटल बन्नु किन पऱ्यो? हस्पिटल बन्नु आँटेको त्यो भन्ने हो। म हस्पिटलै काम गर्छु, यहाँ हस्पिटल बन्नु आँटेको छु, नगरपालिका काम गर्छु।
उहाँ एउटा अपाङ्ग घाइते मान्छेको अपमान भएको छ।
म घाइते, म मेरो सोचाइ त्यो भयो क्या, किनभने उहाँले भन्नुभयो नि, मलाई भन्नुभयो नि त कहाँबाट परिचय चिन्जानु भयो भन्नुभयो उहाँले।
उहाँ एउटा अपाङ्ग मान्छे, म रोगीको अपमान भएको छ। घाइते र रोगीको अपमान खपिन सक्नुहुन्छ। यो षड्यन्त्र हो, परिचालन हो। म विरुद्ध केही मान्छेले पैसा खुवाएर सुनियोजित रूपमा
मेरो सोचाइ त्यो भयो, किन म एउटा 72 सालदेखि म यो तपाईँको उपचार क्रममा नै हिँडिरहेको छु। अहिले पनि त परि अरूलाई पनि सहयोग गर्छु। ट्रमा सेन्टरमा अहिले पनि असहायहरूलाई म उद्धार गरिरहेको छु।
अब वाहियात कुरा के हुँदै नहुने झुटो कुरो, 100% झुटो कुरो, 100% झुटो कुरा गर्ने।
सोध्न मिल्छ त्यहाँनिर गएर ट्रमा सेन्टरमा होइन, नरनाथ गौतम कस्तो खालको मान्छे सोध्न मिल्छ त्यहाँनिर। मैले उहाँकै सिको लिएर उहाँकै अब उहाँले जसरी गर्नुभएको छ नि त्यसो गर्नुपर्छ, मानव यो सहयोग गर्नुपर्छ भावना लिएर म बरु नखाइकन उहाँले मलाई हामीलाई बचाउनु भयो।
एउटा घाइते उहाँलाई मैले अहिलेसम्म 70,000 रुपियाँ सहयोग गरेको छु उहाँको खुट्टा उपचार गर्नको लागि।
अनि मैले पनि उहाँहरूको अरूलाई गर्नुपर्छ, मेरो पनि सोच आयो क्या। अनि उहाँलाई पनि मैले अहिले पीडित छ नि, केटी पीडितलाई चाहिँ उहाँलाई पनि 2000 यहाँ मैले अहिले गरेको छु, उहाँले पनि दिनुभयो।
मैले यसरी प्रचार गरेको छैन सबै सहयोगलाई।
होइन, खास उहाँले भन्न खोजे मैले मेरो आशयले के बुझेँ भन्दाखेरि पुण्यजी होइन, उहाँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अन्तर्वार्ता पनि हेर्नुभयो उहाँले होइन।
होइन होइन होइन, म परिचालित मान्छे हो।
तपाईँ होइन, तपाईँले जसरी बुझिरहनु भएको छ गलत बुझ्नुभयो क्या होइन।
होइन होइन, अघि सुन्नु न, होइन, अघि एकजना महानुभाव आएर अभिनय, एउटा कलाकार आउनुभएछ, उहाँले अभिनय गर्नुभयो।
तपाईँ हरेक मान्छे जो आउँछ तपाईँलाई परिचालितै भन्नुहुन्छ, त्यो त गलत भयो नि त होइन। उहाँले गाडीमा काम गर्नु हुँदो रहेछ नगरपालिकाको।
तपाईँहरू कलाकारलाई पनि त्यही अभिनय गरिरहेछन्, म विरुद्ध झुटो बोलेर अभिनय गरेका छन्। कलाकारको अभिनय छ, यहाँ कलाकारहरू पनि आएर अभिनय गर्छन्।
यो दुःखद उसमा हुनुहुन्छ नि त, उहाँलाई त गाह्रो भइरहेछ अहिले।
त्यसकारण साथी हो, अहिले नमस्कार।
अब हाँसी मजा गर्ने समय त छैन नि त होइन।
जाउँ भक्तपुर जाउँ हामी, भक्तपुर। हजुर।
होइन यस्तो अनि तपाईँ हाँस्नुभयो, त्यो त को हाँस्दैन नि, एकैछिनको लागि पनि अब होइन यस्तो पीडा भइरहेछ।
फेरि यस्तो पनि छ नि, भाइले भनेअनुसार चाहिँ मलाई एउटा क्वेसन चाहिँ अघि पनि मलाई सोध्न बिराएको होइन, पुण्य गौतमले चाहिँ बिरामी भएपछि रेस्ट गर्नुभन्दा बढी मिडियाबाजी गर्यो भन्ने छ नि त।
ए बाबा, म मिडिया फ्रेन्डली छु, मेरो यो कमजोरी हो।
यसलाई चाहिँ
तपाईँहरू आइसकेपछि मैले हार्दिनँ। मलाई एउटा पीडा छ, किनभने अहिले मैले भक्तपुर गएर त्यो 15-16 उहाँले 1000 थपिदिनु भएको छ, मैले 1000, हामी जाउँ त्यहाँ मद्दत गर्न जाउँ बरु।
उहाँ फेरि पछाडि नहट्ने व्यक्तित्व हुनुहुन्छ क्या, एकदम तपाईँको चाहिँ सबै सकिन्छ। अब यसरी गरे गरेर उहाँ एकदम तपाईँको चाहिँ आफू उपचार बरु आफू मर्न तयार, अरूको लागि ज्यानै दिने खालको व्यक्तित्व हुनुहुन्छ क्या।
हस्, जाउँ
उहाँमाथि शङ्का नगर्दै हुन्छ।
उहाँ सरले चाहिँ हस्पिटलमा भेट्यो भन्नुहुन्छ, म त अचम्म लाग्यो।
जाउँ
400 रुपियाँ कति सहयोग गर्नु लाग्नु भएको थियो नि त सर तपाईँ?
दिनु आँटेको थियो अनि ठ्याक्कै थाहा पऱ्यो
जाउँ जाउँ, पर्दैन उहाँको सहयोग पर्दैन, जाउँ जाउँ,
लाग्यो होइन, ठिकै छ। उहाँले अब
उहाँलाई 1000 रुपियाँ
त्यो मै दिउँला, जाउँ
मृगौला पीडितलाई किडनी फेल भएको उहाँलाई दिनुभयो, 1000 दिनुभयो, उहाँलाई
खासमा त्यो भएको रहेछ कि
दिनुभयो, जाउँ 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 दिनुभयो, जाउँ।
धन्यवाद छ।
उसले पहिल्यै सहयोग।
मेरो नखिच्ने, म विरुद्ध षड्यन्त्र गर्न पैसा खुवाएर केही मान्छेहरू पठाइएको छ। क्यामेराको फ्रेममा आउने, मैले इन्टरभ्यू गरेको ठाउँमा आएर झुटा कुरा बोल्ने। दाइ तपाईँ आउनुहोस्,
त्यही त यो
तपाईँ हेल्प भन्यो भने त म 500 दिन्छु, म हेल्प गर्छु दाइलाई।
तपाईँलाई मैले
किनभने पैसा केही होइन, त्यो
होइन राम्रो खुसी लाग्यो होइन, ठिक छ।
होइन
कुरा होइन, पैसा त आउँछ जान्छ, केही होइन।
तर एउटा त्यसरी बोल्न मिलेन।
म त
अब के छ, हामी पनि एउटा पीडित मान्छे,
षड्यन्त्रकारी तरिका
500 होइन, म 1000 गर्छु, तर म त्यस्तो कुरा होइन, म त हेल्प गर्छु।
पीडामाथि तपाईँले झन् पीडा दिनु मिल्छ उहाँ होइन। म विश्वास गर्नु होइन, म हो यसरी तपाईँ सहयोग गर्नु न।
हेर्नु हेर्नु, म आफै हेर्नु न, लिनु ल ल। म त
अनि यस्तो बिरामी हुनुभएको छ, घरि तपाईँ मिलटमा
त्यो फेक त हुनु हुँदैन।
मैले गरे सहयोग फेक हुन्छ, मैले फेक हुन्छ सहयोग गरेँ।
मान्छेको फेस र अँध्यारो हुनुपर्ने, यहाँ घाम लागिरहेछ अहिले, केही घाम ताप्नु भएको छैन।
तपाईँ त्यति अर्गनाइज गर्नुपर्छ, तपाईँ त यति राम्रो राम्रो हुनुपर्छ।
तपाईँ म विरुद्ध किन आउनुभयो? कसले खटायो तपाईँलाई?
खटर होइन, म यहीँ काम गर्छु, अचानक यहाँ मिडिया आएछ,
तपाईँलाई कसले कसैले खटायो? सुनियोजित षड्यन्त्र गर्न तपाईँ आउनुभयो। मैले गरिबलाई उहाँलाई 20,000 रुपियाँ उहाँको उपचारको लागि खर्च गरेको छु।
यहाँ 60-70 हजार उहाँले सहयोग गर्नुभएको छ, मलाई बेडमै पुर्याउनु भएको छ उपचारको लागि,
मैले
मेरो चाहिँ त्यो कुरा
यस्तो गर्नुभएको छ उहाँले
उहाँलाई यत्रो सहयोग गरेको छु मृगौला पीडितलाई।
निस्किन्छ निस्किन्छ, घरबाट के गर्नु
तपाईँले अहिले यो देखेर क्यामेराको फ्रेम अगाडि तपाईँले यो नाटक नौटङ्की नगर्नुहोस्। तपाईँहरू नाटकीय कुरा गरिरहनु भएको छ। तपाईँहरू एकदमै सुनियोजित परिचालित षड्यन्त्रकारी हो। पुण्य गौतमलाई तपाईँहरूले झिङ्गाको शराबले केही हुँदैन, ढिङ्गालाई केही हुँदैन। पुण्य गौतम गरिबलाई सेवा गर्न, गरिबको आँसु पुस्न, दुखीहरूको सेवा गर्न तपाईँलाई मैले 1000 थपेर त्यो भक्तपुरमा जान भनिसकेका छु हामी।
हो त। 13,000मा 1,000 थप्नु उहाँले, 14,000 मैले 1,000 मेरो तर्फबाट मैले 1,000 थपेँ, 15,000 पुर्याएर मेरो खल्तीमा छ।
ल हेर्नुहोस्, उहाँ जस्तो एउटा पीडित मान्छे, दाइ मेरो विषयमा भनिदिनुहोस्, तपाईँलाई मैले के के मद्दत गरेँ?
अब हामी पुर्याउनु जानेछौँ।
होइन, उहाँले केही बोल्नुहुन्छ अरे, उहाँले केही बोल्नुहुन्छ, बोलिदिनुहोस्, केही बोलिदिनुहोस्।
उहाँले अब उहाँले दुईजना एकै बुढीमा एकै मिनट है, मलाई अलिक
हजुर, उहाँ पुण्य सर चाहिँ अब गरिब दुखीलाई चाहिँ धेरै हेर्नुहुन्छ।
ओ
उहाँ आफै पनि अब यस्तो अशक्त भएको बेलामा होइन, म अब किडनी पेसेन्ट
यो खिचिदिनु होला
पहिला पनि त साउन
अब यस्तो
कृपया रङ्गिन।
महिना पनि त फोन गरेर चाहिँ उहाँले 5,000 यहाँ
ल केही भन्नुहोस्।
उहाँ त्यतिखेर पनि साउन महिनामा पनि 5-6 हजार रुपियाँ दिनुभएको थियो।
पठाइदिनु भयो होइन, पठाइदिएर अनि उहाँले त्यो दबाई ल्याएर चाहिँ उहाँको
हजुर, औषधि पानीको लागि दिनुभएको थियो। अहिले पनि अब यस्तो
5000 मैले खाइ नखाइ उहाँलाई त्यो बेलामा।
ब्लड त्यति बेला ब्लड किन्ने पैसा नभएर उहाँसँग मागेर मैले ब्लड लिएर आएर उहाँ भक्तपुरबाट
धेरै गाह्रो थियो। हजुर, मेरो आर्थिक चाहिँ धेरै समस्या भएको बेला त्यतिखेर पनि औषधि खाने पैसा थिएन, उहाँले हेल्प गर्नुभएको थियो।
ल हेर्नुहोस् तथ्यहरू बोलेको।
अब अहिले पनि यस्तो अवस्थामा पनि उहाँले अब सहयोग गर्नुभयो।
अनि हस्पिटलमा
अनि अहिले के छ उहाँको
अब उहाँलाई चाहिँ
तपाईँले अस्ति मलाई राखेको ठाउँमा देख्नु भएन, दाइले रातभरि कसरी काम जब आउँदा मलाई मद्दत गर्नुभएको थियो भन्ने।
स्वास्थ्य भन्ने हेर्नको लागि आएको हामी दाजुभाइ।
अनि उहाँको कस्तो छ भनेर उहाँ चाहिँ हेर्न आएको हामी।
ल धन्यवाद, जाउँ भक्तपुरमा।
आएपछि फेरि उहाँले फेरि गर्नुभयो।
दाइ तपाईँलाई धन्यवाद छ, म पछि मद्दत गर्छु तपाईँलाई, थप मद्दत।
हवस् धन्यवाद,
म पनि गर्छु तपाईँलाई भइसक्दो नेपालभरि सरकारलाई पनि म हारगुहार गर्छु।
हस्। एउटा अपाङ्ग रोगीले कहिले झुटो बोल्छ? उहाँहरूले 100% साँचो बोल्नु भएको छ।
यो कानुनसम्म पनि भोलि कानुनले गलत कानुनले राम्रो साबित गरिदिन्छ क्या।
हवस् धन्यवाद सम्पूर्णलाई।
पुण्य गौतममाथि अन्याय नगरिदिनुहोस्, मलाई लाग्छ न्याय दिनुहुन्छ कानुनले, कानुनले दिन्छ न्याय।
ल जाउँ हामी। ल